Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको सिकुटी क्रिसा कटेजलाई 10 केजी, कानुङ होटललाई 5 केजी, प्लस मेरो छ्यामा खेरुवा 5 को हुनुहुन्छ उहाँ चाहिँ छ्यामालाई पनि 5 केजी डाइनेसोरको सिकुटी पुऱ्याइदिनु पर्ने है साथीहरू। अब हामी पहिले खेरुवा 5तिर जाउँ सिकुटी पुऱ्याउँदै। त्यहाँ मलाई चाहिँ अब अस्ति नै पनि अब मैले भ्लगमा भनेको पनि थिएँ हजुरहरूलाई, अब फलफुल पाक्ने बेलामा खाने बेलामा मात्रै पुग्छु, अरू बेला पुग्दिनँ छ्यामा घरमा भनेको थिएँ होइन। अब छ्यामाले ड्रागन फ्रुट पनि पाकेको छ, आइज खानुको लागि भन्नुभएको छ साथीहरू। अब त्यता त जानै पर्यो। अब हामी खेरुवा 5तिर जाउँ। अनि त्यसै गरेर फेरि लाटागाडा फ्रेस हाउसलाई नि माया गरेर हाँडी घोप्टीहरू पनि चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दै हुनुहुन्छ सपना राईले। अनि हाँडी घोप्टेको बच्चा पनि जाँतेमा छ अरे, अब हेर्न आउनु न, 5वटा बुच्चा 4टा भुनी भन्दै हुनुहुन्छ। अब त्यता पनि लुक्स हान्नु जानु पर्यो साथीहरू होइन। अब भाउ त छैन र पनि अब कुरा चाहिँ मैले क्लियरै गरिदिएको छु, अब के भन्नुहुन्छ है। अब अहिले चाहिँ हामी डाइनेसोरको मासु लिनुको लागि मम्मीको पसलमा आइसकेको छौँ भने 5 केजी एक ठाउँ गोपी छेमालाई, अनि कानुङ होटललाई 5 केजी, क्रिसा कटेजलाई 10 केजी, जम्मा जम्मी 20 केजी। पहिले 5 केजी झिकिदिइहाल्नु न। ल ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको अब मासु घिच्नु चाहनुहुन्छ भने चाहिँ लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि मात्रै हो। फेरि यो प्योर अर्ग्यानिक हाम्रो लेटाङ कुना कन्दराबाटै खोजी ल्याएको है, यो लेटाङकै पानी घिचेको हो, एकदम चकिलो रसिलो बोसिलो बबाल हुन्छ साथीहरू। ल स्पेसली ससुराली खलकहरू पनि मुन्टिनु होला। अब लगभग लगभग अब सिद्धिनु सिद्धिनु आँटेको छ खजना, 10 बजेतिर त फिनिसै हुन्छ। ल फाइनली अब छ्यामाकोमा पनि डाइनेसोरको मासु लिएर आइसक्यो साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको मासु लिएर। भेनाजु के छ हौ भेना? छ्यामा सेवा छ्यामा। ल डाइनेसोरको मासु लिएर आइसके 5 केजी छ्यामालाई। चमाचम ब्युटिफुल लभली सुपर हिट। अब यो चाहिँ छ्यामाहरूको पुरानो घर हो, मूल घर पहिलेको होइन। अब अहिले यतापट्टि बनाउँदै हुनुहुन्छ साथीहरू। के खाजा खाँदै हुनुहुन्छ भेनाजु? सब्जी। ल ए धमाधम फिनिसिङ पो हुँदो रहेछ होइन भेना? चट चट परेको। कति कोठे घर हौ भेनाजु यो? 4 कोठे हो। माथिल्लो तल चाहिँ फिनिसिङ गरेको छैन होला। एकदम दामी बनाउनु भएको छ ल छ्यामाहरूले पनि। अब यतिखेर चाहिँ अब मकै क्रिया हुँदैन होइन। अब पछि अलिक पछि चाहिँ अब लिपस्टिक पाउडर लाउँदै गएपछि यो इँटाहरू गङ्रङ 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 जोड्दा चाहिँ त्यति अब छाला फर्किँदैन। तर अब पछि फिनिसिङ गर्दै गएपछि चाहिँ साथीहरू पुरै छालै फर्किन्छ। फिनिसिङ गर्दै गएपछि चाहिँ 15,000 र 20,000को तातो पानी र चिसो पानी आउने धारा चाहिँ बवाल हुन्छ खर्च साथीहरू है। म पनि घर बनाएर किरिया, मेरो पनि किरियै भएको थियो। अब यहाँ मेरो भेनाजु ठेकदार साहब खाजा खाँदै हुनुहुन्छ उहाँहरू। अब ठेकदार साहबहरूले चाहिँ के भन्छ भने होइन हजुर हजुर हाउस बनाउँदा हुन्छ भन्छ। म पनि पहिलोचोटि बनाएको हाउस, फुपाजु बितेर जाने भयो मेरो फुपाजु, ए हुन्छ भलाई भन्नुहुन्थ्यो। भरे त आमा लिपस्टिक पाउडर लाउँदै त त्यसको बाउको आमामामा त्यो किन्दाखेरि त छाला फर्केर इँटा किन्नु सस्तो, गिटी बल्ल किन्नु सस्तो, अरू थोकले साथीहरू छाला फर्काउँछ। 60 लाखको इस्टिमेट अथवा 70 लाखको इस्टिमेट बनाएर अब घर बनाउँछु भनेर सोच्नु भएको छ भने 20-30 लाखदेखि जति चाहिँ फेरि फाल्टो एक्स्ट्रा पनि राख्नुपर्छ साथीहरू, त्यस्तो गाह्रो बनाउँछ।
लगभग कति आउँछ होला भेनाजु यो घर बनाउँदा खर्च भन्नु त?
यो त लगभग करोडभन्दा माथि।
करोडभन्दा माथि नै पुग्छ है। जस बलियो डबल इँटा लाएर बनाउनु भएको छ हाउस पनि सबै
अब कहाँ यहाँदेखि मुनि 8 फिट 10 फिट गहिरो छ यो मुनि।
मुनि नै। तर मलाई लाग्छ भेनाजु हाम्रो लेटाङको माटोमा चाहिँ नि यसरी मुनि खनेर गाड्नु चाहिँ पर्छ जस्तो लाग्दैन होइन भेना? किनभने मधेसतिर चाहिँ दलदल हुन्छ माटो होइन, मुनि अलिकति खन्ने बित्तिकै माटो उयो निस्किन्छ, पानी निस्किन्छ, त्यो भएर खन्नै पर्छ।
पानी निस्किन्छ पर्छ। यहाँ त हाम्रो त जति खन्यो उति बालुवा गिटी
यहाँ त त्यही त अलिकति इन्जिनियरहरूले पनि अब अलिक निम्न वर्गको मान्छेले बिल्डिङहरू बनाउनु पऱ्यो भने त यहाँ त छाला फर्किँदैन, मर्दैन, मरिहाल्छ नि हौ।
टक्क।
इन्जिनियरहरूले पनि अलिकति विचार चाहिँ गरिदिनु पर्ने साथीहरू होइन। तर अब इन्जिनियरहरूले चाहिँ अब 15, 18, 20 लाखमा अब एक तले घर बन्छ भने 10-12 लाख रुपियाँ पैसा त मुनि नै भसाउन लाउँछ, हो कि नै भन्नु त? 10-12 लाख भाँसियो भने अनि 8 लाखले माथि त तला बन्दैन, एक तला घर त धेरै गाह्रो हुन्छ है। लु नानीले मलाई मैल रहेछ, लु भाग्यमानी हुने नानी। अब छ्यामाले यहाँ अब छोरा आइपुग्यो भनेर होला, अब चिसो सिसो पनि अब खुवाउँदै हुनुहुन्छ, मजाको हुनुहुन्छ छ्यामा। अब भाइ बहिनीहरू पनि अब राम्रै छ, भाइ बहिनीहरू ठाउँ ठाउँमा छ, कमाउने जमाउने ठाउँमै। ल साथीहरू, अब अहिले एकछिनमा चाहिँ म तपाईँहरूलाई फेरि उता करेसा बारीतिर पनि लान्छु है। साथीहरू अब गाह्रो छ हाउस बनाउनु होइन। अब साउदी, कतार, मलेसिया जानेहरूले बिचराहरूले अब टाउको तालु सालु खुइलिन्जाल दुःख गरेर 20-25 लाख रुपियाँ कमाइ हुन्छ जम्मा जम्मी सिरिफ होइन। 20-25 लाखले घर बनाउँछु भन्यो भने मुनि नै गाडिन्छ 15-20 लाख रुपियाँ पैसा, अनि माथि कहाँ बनाउनु, गाह्रो छ है। अहिले चाहिँ अब हरेक चिज मेटेरियलको दाम पनि बढ्दै जान्छ, छाला फर्किन्छ। अब देश विदेशमा कमाउँदा कमाउँदै फेरि यता अब सासूको छोरी अर्कोतिर जाला भने त्यतै पिर, धेरै समस्या छ छोरा मान्छेलाई, रिस्क धेरै हुन्छ, धेरै कुरा सोच्नुपर्ने हुन्छ होइन। जस लरतरले चाहिँ अबको दिनहरूमा चाहिँ बिल्डिङ घर बनाउनु सकिँदैन है साथीहरू। अब चाहिँ म तपाईँहरूलाई करेसा बारीतिर लान्छु। अब छ्यामाको करेसा बारी पनि घुमाइन्छु। यो अस्ति देखाएको मैले हजुरहरूलाई ड्रागन फ्रुट यहाँ हेर्नु, यी चमाचम ब्युटिफुल लभली सुपर हिट पाक्नु थालिसक्यो है। यो चाहिँ अलिक सेपले गर्दा भएन केटा भन्दै हुनुहुन्थ्यो, अब सायद सेपले गर्दा पनि होला। अब म यहाँ भित्रभित्र पनि लगेर देखाइन्छु तपाईँहरूलाई। एकदम मेहनती हुनुहुन्छ छ्यामा पनि मेहनती, काका पनि मेहनती, काका पनि एक्स आर्मी हुनुहुन्छ, भाइ पनि आर्मीमै छ, युके आर्मी हो भाइ पनि है। यति धेरै कुरिनहरू पनि मजाले बेच्नुहुन्छ काकाले। अब ड्रागन फ्रुट अस्ति मैले तपाईँहरूलाई भिजिट पनि गराइदिइसकेको थिएँ यहाँको ड्रागन फ्रुटको बारेमा पनि होइन। जस राम्रो छ, ए फल्दैछ, फुल्दैछ, पाक्दैछ, एक महिनापछि हुन्छ है, पाक्छ है केटा भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ यो पाकिसकेर पनि ए कोही अब दाना लाग्दैछ होइन, कोही फुल्दैछ है। गर्नु चाहिँ पर्यो मेहनत होइन, मेहनत गर्यो भने हुन्छ, तर जाँगर न साँगर खाने बेलामा आँगर भने जस्तो भयो भने चाहिँ हुँदैन। अस्ति काँक्राको झ्याङहरू यहाँ छ, यहीँबाट मैले काँक्राहरू लगेको, अनि छ्यामाले यहीँबाट हाँडी घोप्टे पनि बेच्नु भएको। अहिले फेरि हाँडी घोप्टेको बच्चाहरू लाउनु भएको छ चारवटा, ए सानो सानो। यो चाहिँ फेरि के हो भन्दाखेरि एभोकाडै साथीहरू, ए हेर्नु त एभोकाडो पनि लाउनु भएको छ। यो पनि स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ एभोकाडो पनि। ए लुई मलाई कोसेली एमएमएम ड्रागन फ्रुट हेर्नु साथीहरू, यो है, यो चाहिँ खायो भने एकदम स्वास्थ्यलाई लाभदायक हुन्छ। लु नानी राख्नु उता, मलाई कोसेली छिट पारिदिनु भएको छ्यामा लिएर जाए एक दुईवटा बुहारीहरूलाई लगेर खुवा। अब दुध दही पहिले गाई पाल्दाखेरि दुधहरू दिइरहनुहुन्थ्यो, अब गाई साई छैन अहिले। राजा यहाँ राजा, राजा आमै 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 आमा नक्कले। ल अब छ्यामाले मलाई कोसेली स्वरूपी कुरिनो पनि दिइपठाउनु भएको छ, कुरिनो पनि लगेर खुवा बुहारीलाई भनेर है साथीहरू। भने अब यता ड्रागन फ्रुट पनि हजुरहरूलाई देखाइदिइसकेको छु है। अब यो घर पनि हाम्रो छ्यामाले एकदम मजबुत दह्रो लगभग 20 लाख रुपियाँ जति चाहिँ मुनि नै गाड्नु भएको रहेछ है। त्यस दह्रो घर बनाउनु भएको छ। अब ठेकदार साहबहरू पनि एकदम मजा मजाको हुनुहुँदो रहेछ है। घरहरू फिनिसिङ पनि एकदम राम्रो मेहनती खालको। हजुर चाहिँ ठेकदार साहब हुनुहुन्छ होइन, एकदम राम्रो बनाइदिनु भएको रहेछ। जस खुसी लाग्यो। हजुरको नाम?
मेरो चाहिँ भलाकाजी राई हो।
भलाकाजी राई।
हजुर
हजुरको यो के कन्स्ट्रक्सन दर्ता भएकै हो?
हजुर,
ए दर्ता भएकै हो है। जस लेटाङ नगरपालिका मात्रै बनाउनुहुन्छ कि लेटाङ नगरपालिका त बाहिर पनि बनाउनुहुन्छ है?
बाहिर पनि गइन्छ, बाहिर पनि गइन्छ, बाहिर पनि चलिरहेको छ बाहिर।
कन्ट्र्याक्ट त्यस्तो आयो भने बनाउनु। ए बाहिर कुन कुन ठाउँ गर्दै हुनुहुन्छ?
अहिले बेलबारी, जाते
हजुर हजुरहरूको पनि घर सर बनाउने इच्छा छ, बनाउँदै हुनुहुन्छ अथवा बनाउने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँलाई सम्झिनु होला।
हामीलाई सम्झिनु होला।
उहाँले एकदम सुपथ मूल्यमा घर पनि बनाइदिनु हुँदो रहेछ। मेरो छेमाको घर पनि एकदम राम्रो तरिकाले फिनिसिङहरू पनि दामी चटचट तरिकाले। अब मेरो त यस्तो थिएन छैन, पूर्वबाट हेऱ्यो भने पश्चिमतिर देखिने, पश्चिमबाट हेऱ्यो भने पूर्वतिर देखिने। तर यहाँको फिनिसिङहरू गरेको देख्दा यो अब यसरी प्लास्टर गरेको देख्दा चाहिँ मलाई एकदम राम्रो बनाउनु हुन्छ जस्तो लाग्यो। त्यस हजुरहरूले पनि, हजुरहरूको फार्मको नाम चाहिँ के छ?
हाम्रो चाहिँ Khotang Rai construction,
Khotang Rai construction हो। ए हो, यहाँ रहेछ पक्कै चाहिँ खोटाङ राई निर्माण तथा कन्स्ट्रक्सन सेवा, लेटाङ नगरपालिका 5 मोरङ।
नगरपालिका।
ल हजुरहरू पनि घर बनाउने इच्छा छ भने चाहिँ उहाँहरूलाई सम्झनु होला है साथीहरू। ल अब यति भन्दै चाहिँ म फेरि हाँडी घोप्टे लिनुको लागि चाहिँ जाँदैछु है। भाइले पनि फोन गरिसक्यो, लाटागाडा भाइले, बाटो यही हो, हाँडी घोप्टे उठाइदिएर चाहिँ अनि त्यहाँदेखि चाहिँ म फेरि उता नयाँ हाँडी घोप्टे किन्नुको लागि डिल गर्नु त्यतातिर जान्छु। ल छ्यामा म लागेँ ल। छ्यामा पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ, पछाडिपट्टि चिया खाँदै हुनुहुन्छ। मही सही पनि खुवाउनु भयो छ्यामाले, यसो यी सब्जीहरू पनि पठाइदिनु भयो। अब सासूको छोरी दिलखुसै हुन्छ। ड्रागन फ्रुट अब चमाचम ब्युटिफुल लभली हुन्छ है साथीहरू। ल अब चाहिँ हामी हाँडी घोप्टे लिने जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर पनि आइसकेको छौँ भने अब हामी हाँडी घोप्टे कस्तो चाहिँ छ त अब होइन। अस्ति किनेको हाँडी घोप्टे अब साथीकोबाट किनेको, साथी चाहिँ अब गइसकेछ अब वैदेशिक रोजगारको लागि, राम्रो होस् केटोको, अब युरोप कन्ट्री नै गएको केटो चमाचम डलर छाप्ने होला होइन। अब भनेपछि यता हाँडी घोप्टेको चारोहरू चाहिँ बबाल तरिकाले वनस्पतिहरू होइन पाक्दैछ भने अब यता हाँडी घोप्टे चाहिँ भाउजू पनि पुरै न्यास्रिरहेको छ होइन, थुतुना अलिक अँध्यारो अँध्यारो भइरहेको छ। अब दाइ गएको अब शोक सुर्ता पिर पनि भइरहेको होला, कमाउनु गएको टेन्सन हुँदैन। अब हाम्रो हाँडी घोप्टे त नि सानो देख्छु त हौ, 20 थानको त हौ अहिले त हौ। ल साथीहरू अब हाँडी घोप्टे हामी चाहिँ झिक्नुको लागि रेडी अवस्थामा। यता मासतिरपट्टि फेरि हाँडी घोप्टे हेर्नुको लागि बोलाउँदैछ होइन। अब यता हाम्रो 20,000को यो हाँडी घोप्टे हो। यो 20,000को हाँडी घोप्टे चाहिँ अब लोडसोड गरेर 17 सिटी हेलिकप्टरमा चमाचम तरिकाले डन्डनाएर विदुर किराँतीले लान्छ भने अब म चाहिँ मासतिर जान्छु साथीहरू होइन। त्यहाँ पनि हाँडी घोप्टे हेर्ने बोलाएको छ, 3 पिपल छ अरे होइन, लेडिज जेन्ट्स के के छ थाहा छैन। अब हात सरसर्ती धोएर म पनि त्यतातिर जान्छु भने हजुरहरूलाई पनि त्यतैतिर लान्छ भिजिट गरेर। ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू अब हेन्समै हेन्सम बबाल छ भन्दैछ होइन। अब बुहारीले अब हेरौँ कस्तो खालको छ खजना हाँडी घोप्टेहरू, अब जोडी बबाल छ, आउनु हेर्नु दाजु, मुद्दा मिलाएर लगिदिनु भनेपछि अब आउनु परिहाल्यो होइन। अब खजनाहरू कस्तो छ त, आमामामा, यसको त अनि डुडुलोहरू पनि कति अल्गो अल्गो, बाफ रे बाफ, यो त पुरै त्यो जम्बो जेट फाइटर प्लेनहरू जस्तो पो छ त, अनि पुरै स्ट्यान्ड लगाएर राखे जस्तै।
यो त आमा सुत्तु भाटा मात्रै छ त, भाटा यो त हो। यो चाहिँ बबालै छ है साथीहरू, यो ठिक छ। अब त्यो चाहिँ उँट जस्तो छ, अल्गो न अर्को खजना छैन त्यसको चाहिँ नि। अब घिचाइ भनेको पुरै वनस्पति हो साथीहरू, वनस्पति घिचेको खजना चाहिँ बबालै हुन्छ। अब यहाँ हक्स भन्नुहुन्छ नि, आमामा हात्तीले जस्तै हग्दैछ है, हग्दो रहेछ भनेपछि भुँडी ठुलै छ, बड्का बड्का छ भुँडी। अब यो बुहारीले कति भन्ने हो, सुँगुर त अल्गो, यो भन्दा पनि यो अल्गो छ अझै हाँडी घप्टेहरू त। अब बुहारीसँग अब इन्टरभ्यू लिनुपर्ने भयो, के कति भन्छ सुँगुरको दाम। यो सुँगुरको दाम भनेको खासै अब यसको खै 28,000 लाउनु पर्छ होला यो पनि। अब बुहारीले ठहरै हुने गरी भन्ला फेरि साथीहरू। बुहारी अनि कति भनेको दाम चाहिँ? अब आऊ छिटो, यो त के हो अनि सुँगुर पनि अनि उँट जस्तो छ त अनि, यो उँट जस्तो छ त यो त एउटा त नि, यो त पुरो अल्गो न अल्गो। यो यसको नाम ट्यापे। उहाँ हिजो किनेको दुईवटा डाइनोसर किनेकोमा एउटा चाहिँ ठुलो यस्तै होइन, एउटा चाहिँ यस्तै सानो, त्यसको नाम पनि हँसमुखी अरे क्या, हाँसी बस्दो रहेछ क्या त्यो पनि मान्छे जस्तै हाँसिराख्ने क्या, खानु चाहिँ फेरि भक्कु खाने तर नबढ्ने।
राम्रो छ त नि, मासु छ
यो त पुरै भित्ती पो रहेछ त, ट्यापे भित्ती। लु यो अस्ति नै यस्तै थियो होइन, अस्ति नै पठाउनु पर्ने यो सुँगुर चाहिँ यो डाँडा कटाउनु पर्ने त लेटाङ नगरपालिकादेखि बाहिरै कटाउनु पर्थ्यो उसको सुँगुर लाँदाखेरि नै।
मैले भनेको
अनि कतिमा चाहिँ मुद्दा मिलाउनु पर्ने अब यो चाहिँ? अब यसपालि मलाई नि यो 27 28 26 को भन्दा चाहिँ अब मुद्दा नमिल्ने भयो धेरैको, ठुल्ठुलो 50,000 60,000 किनौँ भनेको मैले चाहिँ अब किन्नु नपाउनु भयो। हिजो पनि किनेको 28,000 किनेको, अस्ति पनि किनेको 28,000कै। अब होइन अहिले सुँगुरको लर्कै त्यस्तो 28,000को चलिरहेको रहेछ क्या, सुँगुरै त्यही 28 भन्दा माथिको पाएकै छुइनँ मैले।
दामै 28,000। त्यसो भए त म 3 महिनाभन्दा धेरै पाल्दिनँ, बरु 6वटा लाएर
अब यो भित्तीलाई त यो कतिमा लानु त मैले अनि हौ?
त्यसैलाई महँगो लाएर लानु न।
यसलाई चाहिँ आमामा नगरपालिकाले दिँदैन यसो अलिअलि। अब कति दिनु भन है तिमीहरूले।
भयो म
अब मलाई घरको मान्छेको अलिक अप्ठ्यारो हुन्छ कि, अब यहाँ फेरि साथीभाइहरूले पनि अब कति अरे अहिले 60,000 फेरि अहिले यो पुरै त हेर त आमामा हुटी ट्याउँ जस्तै नै छ हौ, हुटी ट्याउँ भन्दा पनि हुन्छ लु यो।
85,000।
त्यहाँ बसे बसे छ है काट्दा त।
होइन मतलब अल्गो छ क्या, हुटी ट्याउँ जस्तो छैन त, टिक्रिक टिक्रिक के पनि त चट्याङ चट्याङ हान्दा गाडाङ गुडुङ गर्दा उतार्न पर्ने यसो गर्छ क्या हो।
ए अर्को त
हुटी ट्याउँले पनि त्यसो गर्छ अरे, पुरा आकाश खस्नु खोजे जस्तो हुन्छ अरे, यसो गर्छ अरे क्या त्यो गाडाङ गुडुङ गर्दाखेरि।
भन्नु तपाईँको दाम चाहिँ कति हो?
अब यो 28,000 त होइन कि 30,000 चाहिँ दिन्छु ल। 35,000 अहिले कहाँबाट चाहिँ छियाउनु मैले? 35,000को मासु हुनु परेन, यो त 12,000 13,000को मासु पुग्छ यो हुटी ट्याउँ त। यो भित्तीलाई त अब भर्सक
खुट्टाको मासु त यसमा त खुट्टा नै 2 केजी छ,
हुन्छ यत्रो यो खुट्टामा 2 केजी मासु पुग्छ,
लामो छैन त नि।
चारवटा गऱ्यो भने त पुग्छ होला लगभग। अब यो चाहिँ बाहिर नै लानुपर्छ होला बेच्नु हौ, यो पोसाउँदैन यहाँ होइन, ऊ त चाहिँ यहीँ काटौँला।
र यो सुँगुर त मासु मिठो नुन सरी
नुन घिचाएको त मिठो, अब नुनसँगै त घिचाउनु पर्यो। अब यस्तो वनस्पति घिचाएको त खजना पनि अलिकति राम्रो मिठो खुवाए पो हुन्छ त हौ।
होइन, आज सकिएको नि हौ।
ल साथीहरू, अब वनस्पति घिचाएको सुँगुर चमाचम ब्युटिफुल लभली सुपर हिट टेसिलो हुन्छ होइन, त्यति बोसो पनि हुँदैन, बवाल हुन्छ है। अब यसको चाहिँ कारवाही भनेको अब 4 दिनपछि चाहिँ हुन्छ होला यसको कारवाही। आज उतापट्टिको लानुपर्ने। उसको 33,500 कि कति पो लगेको त माइजूको त 33,500मा होला। माइजू पर्नु हुँदो रहेछ। अब पहिले बुहारी बुहारी भन्थे, अब बाबैले पनि छाला फर्किने कुरै गर हिजो अस्तिको दिन बाजेले पनि पुरा कम्मरमा हात लगायो लगायो लगायो, 1000 चाहिँ थप्देऊ नि त नाति भएन, ठहरै बनायो नि मलाई पनि 500 रुपियाँ थप्नु लगाएरै छोडो बुढो मान्छेले। अब राँगा पनि दिएको 40,000 दिएको डाइनोसरलाई पनि, अब एक वर्ष अब दसैँपछि बेच्छु भन्छ बाबैले, दसैँपछि हरियो परियो घिचाएर पनि बिक्री हुने त्यति नै हो।
ए
अब यतिखेर चाहिँ खडेरीमा सबैले किन्ने, अब यो धानको सिजनमा होइन, त्यतिखेर सबैले खेती अब लाई पैसा चाहिन्छ भन्छ, जसले पनि बेच्नु खोजेको हुन्छ नि त, त्यतिखेर सस्तो पाइन्छ क्या। ल चमाचम ब्युटिफुल लभली सुपर हिट, सिर्फ 30,000 मुद्दा मिल्यो है साथीहरू। अब चाहिँ यहाँ होइ गर्दैछ त 30,000 मुद्दा मिल्यो भनेको त के चाहिँ गर्नु त हौ।
अलिक हाल्नु नि हौ।
अनि यो सुँगुर त अनि भाइ कतिमा चाहिँ बेच्नु हौ यो, मैले यो चाहिँ कतिमा चाहिँ लानु त हौ? 31,000 दिन्छु ल त्यसो भने। 31 35,000 त कहीँबाट पनि कतैबाट पनि साट्दैन हौ। 31,000मा लाँदाखेरि पनि खर्च त 2,000 त आएन त, छिनाउने भनेको यसले मात्रै त अल्गो उँट जस्तो मात्रै छ नि त हौ।
यसको मासु त छ त हौ, हेर्नु त।
बरु यो काटेर देखाइन्छु कि यो 26 केजीभन्दा उकालो मासु पुग्दैन हौ यो भित्तीको त हौ। 26 केजी धेरैमा 26 केजी यो भित्तीको मासु त। यो चाहिँ डबल आङ्कोमा चाहिँ यो त अल्गो लामो सिङ्गल आङ्को हो नि त। यो चाहिँ अलिक ढ्याप्प परेको छ है। यो सानैदेखि राम्रो अब हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्छ नि। अब यो सानोमा यो खस्रो थियो क्या, हेर्दाखेरि उँट जस्तो थियो, अनि यो त्यति भयो 31,000। अब यहाँ मलाई भोक पनि लागिसक्यो, अब एउटा चिसो पनि ल्याऊ होइन, चिसो घिच्ने ओर्ने अनि छुट्ने,
भात खानु भने बाल्नु।
नघिच्ने खानामा घरमै घिच्नु परेन, दिदीले बनाइरहेको छ। पाठा अब कस्तो लड्की लाउने लड्कै, अब डबल आङको सिङ्गल आङको अब 2,000 रुपियाँ कोटाले हिजो बेचेको पाठाहरू होइन, अस्तिको दिन 1,000 रुपियाँमा भुँडी बेचेको, त्यो पनि जबरजस्ती लगाइदिएको। अब पाठाहरू म त अब किनाउनु भन्दा पनि खोरमै लगेर देखाइदिन्छु, आफैले किन्ने हो। ल 31,000मा मुद्दा मिलायो साथीहरू है। अब चाहिँ फाइनली ल है साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे पनि अब 31,000 मुद्दा मिलाइयो भने अब यस्तो चर्को घाम छ होइन। अब अहिले लगभग 12 1:30 नै बजिसक्यो होला। भुँडी कुइँ कुइँ गरिरहेको छ है, भोक पनि लागिरहेको छ। अब जाँतेमा फेरि हाँडी घोप्टेको बच्चा लुक्स हान्नु पनि बोलाइरहेको छ। यी अब काला सोना मेरो बहिनी अनि बुहारीहरू पनि अब सुँगुर पालेर फाइदा रहेनछ दाइ, विदेशै जानुपर्छ भन्दैछ होइन। कहाँ जाने भनेर इन्टरभ्यू लिएको, अब साइप्रसतिर जाने अरे। अब 15-16 जनाको यिनीहरूको टोली छ यो धराने चोक्नेरी, कोही पोल्दा पोल्दै उम्केको जस्तो छ, कोही 1000 लिटरको ट्याङ्की जस्तो पनि छ केटीहरू है। अब तिमीहरू जाने भने मलाई पनि लैजाऊ उतै साइप्रसमै सुँगुर पाल, म काट्छु उतै दोकान खोल्छु भनेको। अब हाँसेर अरट्टै भयो केटीहरू। अब हाँडी घोप्टेको बच्चा हेर्नु पनि जानै पर्छ होला। सासूको छोरीले भात खानु बोलाएको बोलाएको छ। अब यहाँ आइसकेपछि त्यहाँ जाँते भनेको ती नजिकको। अब हाँडी घोप्टेको बच्चा हेरेर अनि धानको बिउ पनि लिएर आउनु है भन्दै थियो। जिरा मुसुली कि कुन मुसुली हो त्यो थाहा छैन साथीहरू। अब हामी जाँतेतिर हाँडी घोप्टेको बच्चा हेर्नु लुक्स हान्नु जाउँ है साथीहरू। फाइनली साथीहरू अब चाहिँ हामी हाँडी घोप्टेको बच्चा हेर्नुको लागि यतैबाट जाँते जानुपर्छ है। अब नजिक नजिकै हो, मदन भण्डारी लोकमार्ग हुँदै जानुपर्छ। अब चमाचम ब्युटिफुल लभली नै छ हाँडी घोप्टेको बच्चाहरू। दाइ आउनु न हेर्नु एकपल्ट भनेको छ बहिनीले। अब हेरौँ होइन, मुद्दा मिल्छ मिल्दैन। अब मुद्दा मिल्यो भने ठिकै छ, मुद्दा मिलेन भने पनि ठिकै छ। अब हामी व्यापारी मान्छे तातो घाममा अब हिँड्नै पर्छ है। डढेर कालो न कालो हनुमान जस्तो भइसकियो साथीहरू। म चाहिँ भनेको फेयर लभलीमा डुब्दाखेरि पनि सेतो चाहिँ हुँदैन है साथीहरू, पुरै काला सुनै भइसकिएको छ। यो बाँसघारीदेखि परतिरपट्टि हो। अब हामी चाहिँ यहाँबाट यो बुनुहरू आउँदै गरेको बुनुहरूबाट चाहिँ हामी लेफ्ट लिनुपर्छ। बुनुहरू पनि हाँस्दै मुसु मुसु लाग्दैछ बाटो है। अब यहाँबाट चाहिँ हामी यता जानुपर्छ। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। यहाँ ग्राभेल छ, यो चाहिँ लेटाङ नगरपालिका 8 पर्छ है साथी। यो चाहिँ खर्पने टोल पनि भन्छ, माथि खर्पनेबाट झर्नु भएको।
लिम्बू दाजुभाइहरू हुनुहुन्छ है, सुब्बाहरू। हो ल फाइनली अब चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा। ए खर्पने टोल है यो चाहिँ, उहाँहरू चाहिँ खर्पनेबाट चाहिँ झर्नु भएर चाहिँ यहाँ ठाउँको नाम नै खर्पने राखेको हो। चमाचम हाँडी घोप्टेको बच्चाहरू लुक सार्नुपर्छ बुनु। ल बहिनी पनि घरमै रहेछ है, किनभने बहिनी चाहिँ अब टिफिन सिफिन खुवाउनु जाने हो कि जस्तो पनि लागेको थियो, यहीँ रहेछ मेरो बहिनी पनि। ल अब हाँडी घोप्टेको बच्चाहरू पनि हेर्ने। डाइनोसोरहरू त ल डाइनोसोरको बच्चा पनि यो पाडा नबेच्ने, पाडा कि पाडी हो बेच्छौ
थाहा छैन।
भन। यो यसले दुध दिनु छोड्यो होला नि त अब त। यो ब्याउने छ
बिहान कति भनेको छ होला।
यो डाइनोसोर यिनीहरू पनि बेच्ने हो भने यस्तो पनि किन्छौँ है हामी, ब्याउने छैन भने चाहिँ। अब यो पाडीहरू पनि बेच्छ भने भन्नु ल मम्मीलाई, नम्बर तिमीसँग छ नि मेरो त। यो पनि पुरै बँदेल जस्तै च्वाक च्वाक गर्छ है। ओहो पाठा त अनि मसिनो मसिनो रहेछ त बाबा। यो सानो सानो चाहिँ बुच्चा हो कि भुनी हो? एउटा यो सानो भुनी रहेछ भनेपछि कतिवटा भुनी अरे बुनु? चारवटा?
चारवटा छ होला भुँडीहरू काटेर।
पाँचवटा बुच्चा। बिहाकै यति हो,
एउटा मऱ्यो
एउटा चाहिँ मरेको।
टेकेर माउले टेकेर
ए माउले नै, माउ त ठुलो छ नि यो पनि। अब ज्यान लाग्यो त सानो छैन। यो वनस्पति घिचाएको चाहिँ यस्तै नमस्ते हुन्छ साथीहरू है। अब दाना पानी घिचाएको चाहिँ बवाल हुन्छ, तर पाठाहरू पनि वनस्पति खुवाएको पाल्दा चाहिँ पाल्नु सहज हुन्छ होइन। तर दाना खुवाएको पाठाहरू चाहिँ फेरि हेर्दा चिल्लो राम्रो हुन्छ साथीहरू, तर पछि फेरि सध्याउनु पनि गाह्रो हुन्छ, दानै खुवाउनु पर्ने हुन्छ फेरि उसलाई।
जान्छ।
तर यिनीहरू चाहिँ भनेको अब जेमा पनि एडजस्ट हुन्छ, झारपात घिचाउँदा पनि भयो होइन, वनस्पति अथवा अन्नहरू घिचाउँदा पनि भयो। ए यो मल्खु सल्खु होला, चोकर सोकर के के मिसाएर मकै, मकै हो बुनु, मकै पिठो र चाहिँ झारपात वनस्पति घिचाएको पाठाको थुतुनाहरू चाहिँ लामो लामो उसको मम्मी जस्तो नै भइरहेको रहेछ है। एक दुईवटाको चाहिँ कसले दाम गर्छ बाबा? मैले नि गर्नु। अब कसरी लान्छ बाबा यो पाठा त हौ, लु भन।
यसको योभन्दा अलि अगाडिको लट पनि तपाईँले नै उठाउनु भएको थियो।
मैले नि उठाएको हो, त्यही त भन्दैछु।
एकछिन
मैले अघि तिमीलाई पनि भने फोन गर्दाखेरि, अब तिमीलाई भनेको थिएँ त मैले पाठाको भाउ चाहिँ छैन, अब के कसरी लानु त भनेर मैले तिमीलाई सुनाएँ पनि। के गरौँ त हौ यो पाठा अब कसरी लैजाऊँ त? अस्ति बेचेको त 2000 र 1000ले बेचेको भुनी जत्रो जत्रो छ पाठा।
त्यति साह्रो भएको छैन दाजु,
छैन नि बाबा, अहिले त भाउ त एउटै छैन, जिरो छ।
के भएर त्यस्तो भएछ?
अब यस्तो के, जस्तो पहिले तिमीले पनि एउटा मात्रै माउ थियो यो होइन, लु तिमी आफै विचार गर, तिमीले एउटा माउबाट यहाँ पनि माउ नै पालेको छौ, दुईवटा माउ बनायौ होइन, त्यो पल्लो सानो होइन त, दुई माउ बनायौ तिमीले। अब एक माउ पाल्ने मान्छेले दुई माउ पाल्यौ भने अब दुई माउ पाल्ने मान्छेले चार माउ पालो, अब चार माउ पाल्ने मान्छेले आठ माउ त पालो। अब बजार भाउ राम्रो छ पाठाको, अहिले प्रशस्त भयो क्या, प्रशस्त भएपछि चाहिँ बजार भाउ डाउन भएको हो, त्यो भएर चाहिँ भाउ छैन। अब अहिले अत्तालिएर प्रायः मान्छेले सबले माउ मास्दैछ क्या फेरि माउ। अब सुँगुर काट्ने सुँगुर पनि जताततै छ, अहिले मासुको रेट पनि झर्दैछ भने अब यो चाहिँ कसरी मुद्दा मिलाएर लाने त लु बुनु? चारवटा भुनीमा एउटा उयो भुनी त जाँदैन बाबा, यो त 500 पनि बिक्री हुँदैन त।
त्यो हुँदै गर्नुहोस् न।
त्यो चाहिँ माउसँगै बरु बसोस् कि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि मुद्दा मिलाइयो साथीहरू होइन। तर हाँडी घोप्टेको बच्चाहरू चाहिँ पहिलेको जस्तो राम्रो रहेनछ होइन, र पनि अब सधैँ लाने हो है, लगिरहेको ठाउँमा अब लगी पनि दिनुपर्छ। अब चाहिँ घरतिर गएर भात घिच्नुपर्छ, भोक पनि लाग्यो। अब चाहिँ 1 पनि बजिसक्यो, अब मजाले खानासाना घिचेर फेरि हाँडी घोप्टेहरू हामी लिनुको लागि यता खेरमै आउनुपर्ने छ।
28,500मा अस्ति किनेको माइजूको हाँडी घोप्टेहरू साथीहरू। अब चाहिँ घरतिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु 10 केजी अनि डाइनेसोरको सिकुटी पनि 10 केजी प्लस 4 केजी चाहिँ मेखे ल्याइदिइसकेको छ क्रिसा कटेज। यहाँ मैले उचाल्नु नसकेर अहिले चाहिँ डाइरेक्ट स्कुटी हुलेको पनि हो होइन साथीहरू। अब भोक पनि लागेछ, भोकले मर्ने बेला भयो, खाजासाजा खानासाना केही पनि खाइएको छैन। व्यापारी मान्छे गाह्रो साह्रो अप्ठ्यारो पनि हुन्छ होइन। हावापानी केही नभनिकन, घाम पानी नभनिकन हिँड्नुपर्छ, कुद्नुपर्छ। व्यापारीले चाहिँ अब धेरै ठग्छ भन्ने कुराहरू पनि धेरैले गर्छ होइन। तर व्यापार गर्नु धेरै गाह्रो छ, टिक्नु गाह्रो छ साथीहरू। अब अहिले चाहिँ अब यहीँनिरै चमाचम ब्युटिफुल लभली सुपर हिट मासु चिउरा अथवा केही घिचेर भए पनि ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु र डाइनोसरको मासु चाहिँ कानुन होटललाई पनि डेलिभरी गरिदिइसक्यो भने अब डाइनोसर हेर्नुको लागि परतिर जानु खोजेको, डाइनोसर चाहिँ बेचिसकेको रहेछ भने अब फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरू चाहिँ चारवटा छ भन्दैछ बुधबारेतिर होइन। बट्टी यहाँबाट पूर्व लाग्नुपर्छ हामी साथीहरू है, गोरी भाउजूकोमा। अब हामी त्यतातिर जाउँ है साथीहरू। ल फाइनली हामी चाहिँ अब गोरी भाउजूको हाउसमा आइसकेको छौँ है साथीहरू। अब गोरी भाउजू चाहिँ हाउसमा हुनुहुन्न होइन। अब गोरी भाउजूको छोरी चाहिँ होला रिस्ता। रिस्ता अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हजुरहरूलाई म भिजिट गराइदिन्छु होइन। भाउजू माछा मार्न जानुभएको छ यस्तो तातो घाममा है। अब किनेर घिच्दा पनि हुन्थ्यो एक छाक मासु, तर अब किनेर घिचेको भन्दा पनि साथीभाइहरूसँग रमाइलो गर्दै माछा मारेको छुट्टै मजा हुन्छ है। अब साथीहरू अब हाँडी घोप्टेहरू चाहिँ हजुरहरूलाई म भिजिट गराइदिन्छु है सरसर्ती। ल चटक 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 परिगएको हाँडी घोप्टेहरू चाहिँ ठिक्क ठिक्कको रहेछ है। उठ त ल, आमा 32 मुजा पर्ने खालको भइगएको रहेछ। के भयो यहाँको सुँगुर त हौ? हेर त, आमामामामा, के हो यो त हौ? सबै छाला चाहिँ चाउरी परेको छ, आइरन लाउने बेला भएको छ साथीहरू पुरै। आमामामा के साह्रो चाम्री गएको हौ यो छाला। ल ल हेर सबै पो त चाउरी परिगएको छ। छेत्तेरिका हौ, त्यति राम्रो रहेनछ यसपालिको सुँगुर त, सबै चाउरी परेको रहेछ, आइरन लाउने खालको भइगएको रहेछ। 80 वर्षको बुढाबुढीको जस्तै छाला चाउरी परिगएको छ साथीहरू। अब भाउजूले के कति भन्ने हो, अब यो सुँगुर मुद्दा मिल्छ मिल्दैन, भाउजूले पाठा पनि लाउने भन्ने हुनुहुन्छ। अब पाठा खोजेर चाहिँ मुद्दा मिलाउनु पर्छ होला। सुँगुर त सानो सानो, त्यस्तो ठुलो होइन, यो एउटा मात्रै अलिकति ठुलो हो भने अरू चाहिँ सानसानो सानसानो रहेछ। ल साथीहरू हजुरहरूलाई मैले सुँगुर पनि सरसर्ती भिजिट गराइदिइसकेँ भने अब भाउजू चाहिँ हुनुहुन्न होइन। अब भाउजूलाई चाहिँ भरे फोनबाटै कुरा गर्दा पनि हुन्छ, भाइ सुँगुर चाहिँ हेरेर जानु भन्नुभएको थियो। अब हाँडी घोप्टेहरू पनि हामीले लुक्स हानिसक्यौँ होइन। अब हामी चाहिँ सरसर्ती हिजो 28,500मा किनेको अहिलेको भिडियोमा हाम्रो काला सोना बहिनीहरूको तिरै छेउछाउरी हो। अब त्यता सुँगुर उठाउनु जानुपर्छ, 17 सिटी हेलिकप्टर लिएर चमाचम तरिकाले चाहिँ हामी गटङटङ सुँगुर उठाउनु जानुपर्छ। अब हामी त्यतातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे 2 पिपल लेडिज एन्ड जेन्ट्स लिनुको लागि हामी खेरुवा 5 17 सिटे हेलिकप्टर लिएर आइसक्यौँ भने अहिले घडीले ठ्याक्कै 6:30 पनि हानिसकेछ भने मेरो बोजूले चाहिँ यता अब बिस्कुन उठाउँदै हुनुहुन्छ है। पुरै गर्मी चढ्यो, गर्मी लाग्यो, पानी पर्छ पर्दैन केटा भन्दै हुनुहुन्छ बोजूले। अब पानी पर्छ होला पर्ने बेलामा। अब हामी चाहिँ हाँडी घोप्टो लिनुको लागि जाँदैछौँ विदुर किराँती र सुसन किराँती भने हाँडी घोप्टो झिक्दाखेरि चाहिँ निकाल्नुभन्दा अगाडि चाहिँ उहाँहरूले पनि के के दिनुहुन्छ अरे को को तपाईँहरू?
धुप अक्षता अन्डा।
धुप, अक्षता, अन्डा अनि अरू मर्चा सर्चा के के पनि होइन, सतबिउ पलबिउ भन्छ होइन त।
अँ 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 अँ।
यो चाहिँ के को लागि दिन्छ बोजू खास चाहिँ?
जङ्गलीलाई।
जङ्गली देवतालाई चढाएको हो तपाईँहरूले यो। ल मगरहरूले चाहिँ यसरी अब आफ्नो देवी देवतालाई पनि मान्नु हुँदो रहेछ होइन। अब सतबिउ पलबिउ, अब लोकल कुखुराको अन्डा चाहिँ दिनु हुँदो रहेछ। अब लोकल कुखुराको अन्डाको सट्टामा भाले दिए झन् दामी हुन्थ्यो। अब भाले त अब त्यस्तै हो होइन। अब यो चप्पल सप्पल पनि सबै चुटिसकेको छ साथीहरू, सुँगुरै उठाउँदा अघि। अब हामी चाहिँ हाँडी घोप्टो झिक्नुको लागि अब चमाचम तरिकाले अब डोरी लाएर यता माथिल्लोपट्टिको जेन्ट्स भने तल्लोपट्टिको लेडिज, यहीँदेखि परतिर अघि 31,000 मुद्दा मिलाएको हो दुईवटा सुँगुर। यसको पालो चाहिँ यसको चाहिँ नम्बर आज लाग्ने हो साथीहरू है। ल अब आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम।